नौलो सहरमा पुग्नुभयो भने तपाईलाई पनि कफीको तलतल मेट्ने राम्रो क्याफे कता छ भनेर खोज्न मन लाग्छ होला। बिहानको अनुष्ठानदेखि सामाजिक जमघट र कार्यस्थलसम्म कफी संस्कृतिले हाम्रो जीवनशैलीमा गहिरो सम्बन्ध बनाइसकेको छ। कफी पसलहरू अहिले साथीभाइ भेटेर भलाकुसारी गर्ने ठाउँ बनेका छन्। राजनीतिको गफ होस् वा बिजनेस प्लान वा होस् युवा युवतीको विशेष भेटघाट, अझ किताब पढ्न र लेख्नको लागि क्याफेको कुना रोज्नेहरू धेरै छन्। कफी सेवन गर्दा स्फूर्ति मिल्ने विश्वासले कफी संस्कृति बढिरहेको छ।
साथीहरूसँग अब कफी खाने जाने भन्ने कुराहरू हुन्छ होइन। अनि त्यो कफी गएर खान्छौँ अनि छलफल पनि गर्छौँ होइन, कुराकानी पनि गर्छौँ। अनि त्यो कफी खाएर रिफ्रेस पनि हुन्छ, एकदम त्यो मजाको टेस्टहरू आउँछ। अनि।
केही दशक अघिसम्म नेपालीका लागि कफी नौलो पेय पदार्थ थियो। सुरुवातमा सामान्य कफी मात्रै चलनमा थियो। त्यसका पारखी समेत थोरै थिए। तर अहिले कथा फेरिएको छ। बजारमा अनेकन स्वाद र परिकारका कफी पाइन्छ। Black coffee, espresso, americano, cafe latte, cappuccino, iced coffee बढी चलनचल्तीमा छन्। ग्राहक आकर्षित गर्न आकर्षक डिजाइन बनाएर कफी सर्भ गरिन्छ। कफी खाने चलन बढ्दै गएपछि मुख्य बजारहरूमा कफी पसलहरू धमाधम खुलेका छन्। आम्दानी पनि राम्रो छ।
पहिलाको तुलनामा बिस्तारै मार्केट चाहिँ राम्रै पिकअप लिइरहेको छ। पछिल्लो समयमा कफी भनिसकेपछि मान्छे पहिला अरू कफी नर्मल कफीमा हुन्थ्यो भने अहिले चाहिँ यो चाहिँ मेसिनबाटै उ गरेर कफी चाहिँ अहिले डिमान्ड चाहिँ पछिल्लो समयमा बिस्तारै बढ्दै गइरहेको छ। नेपाली पनि छ, विदेशबाट पनि आउँछ। हामीले चाहिँ अनि नेपालकै भेन्डरहरूबाट हामीले चाहिँ सप्लाई चाहिँ लिइरहेका छौँ।
पारखी बढ्दै जाँदा नेपाली सहरिया जीवनशैलीमा कफी अभिन्न संस्कृति बन्दै गएको छ। त्यसैलाई मध्यनजर गरी सहरका कुना कुनामा कफी पसलहरू पनि धमाधम खुलिरहेका छन्। बिहानदेखि साँझ अबेरसम्मै क्याफेहरुमा रमाउने जमात शहरै पिच्छे छ। सबैको रोजाइमा पर्दै गएको कफी उत्पादनमा भने सरकारवालाहरूले त्यति चासो दिएको देखिँदैन।